नमस्ते, मेरो नाम चाहिँ बालिका महादिन, म धनकुटाबाट। रेडियो कार्यक्रम साथीसँग मनको कुरा चाहिँ 16औं वर्ष पार गरेर 17औं वर्ष लागेको अवसरमा चाहिँ म धेरै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा चाहिँ धेरै राम्रा राम्रा अथवा प्रभावकारी खालका कार्यक्रमहरू अझै आउन् बजुन् भन्ने मेरो कामना छ।
सुन साथी हो रेडियो कार्यक्रम आयो, सुन साथी हो रेडियो कार्यक्रम आयो, साथीसँग मनका कुरा, साथीसँग मनका कुरा। जीवन उपयोगी सिपहरूबाट हामीलाई जिउन सिकाउँछ, जीवन उपयोगी सिपहरूबाट हामीलाई जिउन सिकाउँछ। सामाजिक कुरीति र अन्धविश्वासलाई, सामाजिक कुरीति र अन्धविश्वासलाई टाढै भगाउँछ। हे हे साथी हो सुनौ रेडियो कार्यक्रम, हे हे साथी हो। नमस्कार, मेरो नाम गोविन्द विश्वकर्मा, दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6, सिलगढी डोटी। मनका कुरा, साथीसँग मनका
साथीसँग मनका कुरा मेरो बच्चा बेलादेखिको एकदम फेभरेट प्रोग्राम हो। म बच्चैदेखि सुन्थेँ अनि 16 वर्ष पुगेर 17 वर्ष लागेकोमा धेरै धेरै शुभकामना। मेरो नाम दिपा पराजुली, लाजिमपाट।
यस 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 साथी, तपाईँको माया सद्भाव र साथले गर्दा आज हामी 16औं वसन्त पार गरेर 17औं वर्षमा लागेका छौँ, होइन त सविता?
पक्कै पनि हो नि मनोज, साथीकै सल्लाह सुझाव अनि प्रतिक्रियाले गर्दा नै त हो नि आज साथीसँग मनका कुरा यो स्थान वा भनौँ 16औं वसन्त पार गरेर 17औं वसन्तमा टेकेको। र साथी, आगामी दिनमा पनि यस्तै साथ सहयोग र मायाको अपेक्षामा छौँ है हामी, होइन त मनोज?
त्यो त भन्नै पर्दैन नि सविता। ओ हाम्रो साथीले हामीलाई कति माया गर्नुहुन्छ भनेर त उहाँहरूले हाम्रो आफ्नै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराले 16औं वर्ष पुरा गरेर 17औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा दिनुभएको शुभकामनाले नै भनिहाल्छ नि, कि कसो त साथी?
त्यो त पक्कै पनि हो कि मनोज। र साथी, तपाईँले दिनुभएको शुभकामनाको लागि हामी साथीसँग मनका कुराको सबै टिमको तर्फबाट मुरी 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 धन्यवाद छ है।
त्यो चाहिँ हो है साथी। र जो जो साथीले अझै पनि शुभकामना दिनुभएको छैन, ला मैले त शुभकामना दिन नै पाएको छैन भनेको जस्तो लाग्छ भने अझै पनि तपाईँले आफ्नो शुभकामना चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ है, हो कि भन्न त सविता?
त्यो त हो नि मनोज, त्यही भएर नि साथी छिट्टो छिट्टो तपाईँको शुभकामना गीतको मार्फत वा कविताको मार्फत वा अरू कुनै रचनात्मक तरिका लगाएर दिँदै गर्नुहोला भन्दै तपाईँलाई आज यो विशेष भन्दा पनि विशेष साथीसँग मनका कुराको 16औं वार्षिक उत्सव विशेष कार्यक्रमको 823औं भागमा तपाईँलाई धेरै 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 स्वागत छ साथी। म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविताको तर्फबाट।
र मेरो तर्फबाट नि बब्बाल स्वागत छ भन्दै म पनि आइसकेको छु है साथी। म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज, आजको यो विशेष 16औं वार्षिक उत्सव कार्यक्रममा मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
Radio कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
उडु उडु जस्तो लाग्छ, नाचु नाचु जस्तो लाग्छ, साथीको सम्झनामा पग्ले पग्ले जस्तो लाग्छ, साथीको सम्झनामा पग्ले पग्ले जस्तो लाग्छ, उडु उडु जस्तो लाग्छ, नाचु नाचु जस्तो लाग्छ।
ल ल ल सविता, उड्न र नाच्न छोड, नत्र फेरि तिमी नाच्दै उड्दै कहाँ पुग्लौ र साथीसँग गफ गर्नलाई मान्छे नै हुँदैन अहिले, होइन त साथी?
आज त हेर मनोज, तिमीले मलाई जति जिस्काए पनि केही फरक पर्दैन कि, किनकि आज साथीसँग मनका कुराले 16औं वसन्त पार गरेकोमा मलाई यति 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 खुसी लागिरहेको छ नि, के भन्नु र के बयानै गर्न सक्दिनँ म त।
अब त्यो त मलाई पनि धेरै खुसी लागिरहेको छ नि सविता। अब तर खुसी लाग्यो भन्दैमा उड्ने र गुड्ने त गर्नु भएन नि, होइन त साथी?
अब मेरो मन त हो नि मनोज, उडु वा गुडु मेरो इच्छा नि। फेरि यो त हाम्रो लागि चाडपर्व भन्दा त केही कम छैन नि, हो किन भन्नुहोस् त साथी? अझ मलाई त के कुरामा खुसी लागिरहेको छ थाहा छ मनोज तिमीलाई?
अब के कुरा हो त भने पो थाहा हुन्छ त, होइन त साथी? अब कुरै नभनेपछि कसरी थाहा पाउनु, के कसो त साथी, भन्नुहोस् त तपाईँ आफै।
अँ है, मैले भन्दै नभने कसरी थाहा हुन्छ त तिमीलाई? खासमा नि मनोज, मलाई के कुरामा खुसी लागेको हो भने नि, साथीसँग मनका कुरा जस्तो युवा र किशोर किशोरीहरूको मनमुटुमा बस्न सफल कार्यक्रमको परिवारको एउटा सदस्य भएकोमा आज मलाई एकदमै खुसी र गर्वको महसुस भइरहेको छ कि म त यो कुरालाई शब्दमा बयान गर्नै सक्दिनँ कि।
त्यो त हेर सविता, साथीसँग मनका कुराको एउटा अभिन्न अङ्ग भएकोमा मलाई पनि त एकदमै खुसी र गर्व महसुस भइरहेको छ क्या। अब किनभने नि साथीसँग मनका कुरा कार्यक्रम आफैमा फरक किसिमको कार्यक्रम हो, जसले युवा तथा किशोर किशोरीको मुद्दामा मात्रै कुरा गर्छ, होइन त साथी?
पक्कै पनि हो नि। र साथीलाई पनि आफ्नो प्यारो कार्यक्रम साथीसँग मनका कुराको एउटा अभिन्न अङ्ग वा परिवारको सदस्य भएकोमा पक्कै पनि खुसी र गर्वको महसुस त भइरहेको होला नि, होइन र साथी?
त्यो त नहुने कुरै भएन नि, होइन र साथी? अनि साथी, 16औं वसन्त पार गरिसकेको हाम्रो प्यारो रेडियो कार्यक्रम सुरुवाती दिनमा कसरी सुरु भयो होला भनेर थाहा पाउन मन लागेको छ होला नि, होइन त साथी तपाईँलाई?
त्यो त तिमीले भन्नै पर्दैन कि मनोज। अब साथीले हाम्रो कार्यक्रमलाई यति धेरै माया गर्नुहुन्छ अनि आफूले माया गर्ने कार्यक्रमको बारेमा थाहा पाउन मन नलाग्ने कुरा पनि हुन्छ र काहीँ?
ल त्यसो भए भनौँ न त साथीलाई।
ल ल मनोज। साथी, तपाईँको प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुरा 2056 साल वैशाख महिनादेखि सुरु भएको हो र सुरुवाती दिनमा हाम्रो कार्यक्रम चाहिँ आधा घन्टाको मात्रै थियो भने पछि तपाईँकै सल्लाह र सुझाव अनुसार 1 घन्टाको भयो र अहिले चाहिँ 45 मिनट भएको छ। मनोज, तिमीले बुझ्यौ नि?
अँ खुब, मलाई चाहिँ केही पनि थाहै नहुने जस्तो नगर न सविता, थाहा थियो नि। बरु तिमी भन त, त्यति बेला टिममा को को हुनुहुन्थ्यो भनेर।
आमामामा, मनोजले मलाई सोधेको, म त त्यो बेलामा साथीसँग मनका कुराको खतरा फ्यान थिएँ कि मनोज।
ल त्यस भए भन नि त को को हुनुहुन्थ्यो भनेर।
सबैजनाको नाम खरर भन्न सक्छु, सुन है त। विनिता दिदी, विनायक दाई, तोया दाई, भास्कर दाई, सुशील दाई, सङ्गीता दिदी, कौस्तुभ दाई, रश्मि दिदी र रविन्द्र दाईहरू हुनुहुन्थ्यो नि त त्यो बेलामा।
ए थाहा रहेछ के, थाहा रहेछ सवितालाई। तर जे हो सविता, त्यति बेला चाहिँ जम्बो नै टोली थियो है त्यति बेलाको साथीसँग मनका कुरामा।
हो नि मनोज। र उहाँले त्यतिखेर हामीले जस्तै विभिन्न जिल्लाको साथीलाई भेट्ने, कुराकानी गर्ने र साथीको समस्यामा छलफल गर्ने पनि गर्नुहुन्थ्यो नि।
अँ थाहा छ नि सविता त्यो त मलाई।
अनि अझ तिमीलाई थाहा छ मनोज अर्को कुरा, उहाँहरूले आफूले सिकेको कुरालाई अरूलाई पनि सिकाउनु पर्छ अनि आउने पिँढीलाई पनि अवसर दिनुपर्छ भनेर 2064 साल यानि कि उहाँहरूले कार्यक्रम चलाएको 8 वर्षपछि अर्को पुस्तालाई हस्तान्तरण गर्नुभएको थियो नि कार्यक्रम।
अँ त्यो पनि थाहा छ के सविता मलाई। अनि त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो पनि लागेको हो क्या, किनभने आफूमा भएको क्षमता सिपलाई आफूमा मात्रै नराखेर आफूभन्दा साना भाइ बहिनीलाई आफ्नो खुबी सिप सिकाएर कार्यक्रम नै हस्तान्तरण गर्नुभएको देखेर उहाँहरूप्रतिको इज्जत र सम्मान झन बढेर आयो क्या सविता मेरो।
हो नि मनोज, उहाँहरूले गर्नुभएको कामको त जति सराहना गरे पनि पुग्दैन, हो कि होइन भन्नुहोस् त साथी?
अब त्यो त पक्कै पनि हो नि सविता,
अनि सुन न मनोज, हामीले पहिलो पुस्तामा को को थिए भनेर त कुरा गर्यौँ, दोस्रो पुस्तामा चाहिँ को को थिए भनेर थाहा छ तिमीलाई?
त्यो पनि थाहा छ कि सविता मलाई। अब दोस्रो पुस्ताको कार्यक्रम बनाउने र प्रस्तुत गर्ने टोलीमा मिना, सुयोग, प्यारी कला, कुल कुल आयुष, सबिन जिग्री र स्वर्णी पार्टनर थिए। मिल्यो कि मिलेन भन त ल तिमी आफै।
सही उत्तर मनोज। र दोस्रो टिमले पनि 4 वर्ष यो कार्यक्रम चलाएर तेस्रो पुस्ता यानि कि हामीलाई हस्तान्तरण गरेर जानुभएको छ।
र साथी अहिलेको टिममा को को छ भनेर त भनिराख्नु पर्दैन नि, हो कि भन्नुहोस् त साथी तपाईँ आफै।
त्यो त भन्नु पर्दैन होला साथीलाई, त्यही पनि अब भनिहालौँ न त, हामी नै छौँ क्यारे टिममा, हुँदैन मनोज?
ल ल ल भन नि त सविता तिमी आफै।
साथी, अहिले साथीसँग मनका कुराको तेस्रो पुस्तामा चाहिँ म, मनोज, मिरा, अङ्किता, सपन अनि अलि अगाडि चाहिँ सरिता र क्रान्ति पनि थिए नै, हो किन भन्नुहोस् त?
कस्तो होला कि यो सविता त, प्वाक्क बोलिहाल्नु पर्ने, झन् साथीलाई सोधौँला भनेको त बिचमा बोलेर साथीलाई सोध्नै पाएन।
म बोले नि बिचमा, झन् मैले मनोज भन्छु है भनेर भन्दैछु, ऊ भने बिचमा बोली भन्दो रहेछ, न्यु खोज्न बाहेक केही पनि आउँदैन भनेर रिसै उठ्दो।
ल ल ल भयो के सविता, अब किन रिसाएको तिमी फेरि?
ल ल ल भयो भयो, बरु भन नि त, हाम्रो यो कार्यक्रम आज 16 वर्ष पुगेर 17 वर्षमा लाग्दैछ, यो कार्यक्रम चलाउनुको मुख्य उद्देश्य के थियो भनेर।
मनोज, सविता, अनि के तिमीहरूको पारा? सबै कुरा तिमीहरूले नै गर्ने भए हामीलाई किन बाहिर बस भनेको?
त्यही त है मिरा, कतिखेर यिनीहरूले बोलाउलान् र साथीसँग कुरा गर्न स्टुडियोभित्र आउला भनेको त बोलाउँदै बोलाएनन्। ल अझ कार्यक्रमको उद्देश्यसम्म पुगिसकेछन्।
होइन होइन, खासमा तिमीहरूलाई बोलाउनै लागेको थियो क्या हामीले, अब तर साथीसँग कुरा गर्दा यति व्यस्त भयौँ कि बोलाउनै बिर्सेछ भने, होइन त सविता?
हो नि मनोज, बोलाउनै लागेको थियो कि हामीले, अब तिमीहरू आइहाल्यौ, राम्रै भयो नि, होइन त मनोज?
हो नि सविता,
ल ल ल, धेरै कुरा बनाउनु पर्दैन, बरु अब चाहिँ हामी चारैजना मिलेर आजको कार्यक्रम चलाउँ, होइन त अङ्किता?
हो नि, बरु पहिला साथीलाई स्वागत नै गरौँ न त हुँदैन? अब सविता र मनोज त गरिसके, अब हाम्रो पालो।
ल ल ल।
नमस्ते अनि धेरै धेरै स्वागत भन्दै आइपुगे हे साथी, म तपाईँकै स्मार्ट अनि स्टाइलिस साथी अङ्किता, तपाईँको प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको 16औं वार्षिक उत्सवमा।
र मेरो तर्फबाट पनि व्यापक स्वागत र नमस्ते छ है साथी। म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिराको तर्फबाट। याहू! स्विट 16मा पो पुग्यौँ त हामी, होइन त साथी हो?
त्यही त भने स्विट 16 पुगिसक्यौँ नि, भनेपछि त हाम्रो कार्यक्रम पनि तन्नेरी हुन लागिसक्यो भने।
हो नि है, हुन त साथी सविता र मनोजले तपाईँलाई बधाई र धन्यवाद दिइ पनि सक्यो होला, तर हाम्रो तर्फबाट पनि तपाईँ हाम्रै कार्यक्रम साथीसँग मनका कुराले 16औं वर्ष पुरा गरेकोमा धेरै धेरै शुभकामना छ है।
र साथी, यसरी नै आउने दिनहरूमा पनि तपाईँको साथ र सहयोग, माया, सद्भाव, सल्लाह सुझाव चाहि नै रहन्छ है हामीलाई। यो कुरा चाहिँ पटक्कै नभुल्नु होला है साथी।
अब भुल्ने कुरा र माया मार्ने कुरा त गर्दै नगर के मिरा तिमी, किनकि साथीले हामीलाई भुल्न त कदापि सक्नुहुन्न, र यदि भुल्न खोज्नु भयो भने पनि हामी कहाँ भुल्न दिन्छौँ र, होइन त साथी?
त्यो चाहिँ सही कुरा गर्यो है सविता तिमीले।
ल ल साथी हो, अब चाहिँ हाम्रो प्यारो रेडियो कार्यक्रमको उद्देश्य के हो भनेर नै भन्ने पो हो कि?
ल ल मिरा साथी, तपाईँ हाम्रै मनमुटुमा बस्न सफल हाम्रै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको मुख्य उद्देश्य के हो भने नि, पहिला पहिला किशोर किशोरीहरू विभिन्न किसिमको जोखिमपूर्ण व्यवहारमा फसिरहेका थिए। त्यही भएर कोही पनि किशोर किशोरी कुनै पनि किसिमको जोखिमपूर्ण अवस्था वा स्थितिमा नपुगुन् भन्ने नै हाम्रो कार्यक्रमको उद्देश्य हो।
पक्कै पनि हो नि अङ्किता। त्यसै गरी अर्को उद्देश्य चाहिँ के हो भने नि साथी, किशोर किशोरीले आफ्नो जीवनको निर्णय स्वयं आफैले गर्न सकुन्, आफ्नो लक्ष्य, आफ्नो सपना र आफूले के गर्दा खुसी हुन्छु त्यो कुरा आफैले पहिचान गरी निर्धारण गर्न सकुन् भन्ने पनि हो। हो कि होइन भन्नुहोस् त साथी?
पक्कै पनि हो नि मनोज। र अर्को उद्देश्य रहेको छ किशोर किशोरीहरूलाई निर्णय गर्ने तह वा प्रक्रियामा अर्थपूर्ण सहभागिताको लागि सचेत गराउने, होइन त साथी?
हो नि। र यही उद्देश्य लिएर हाम्रो पहिलाका दाइ दिदीहरूले कार्यक्रम चलाउनु भएको थियो भने हामीले पनि यही नै उद्देश्य लिएर कार्यक्रम बनाइरहेका छौँ र चलाइरहेका पनि छौँ, होइन त साथी हो?
हो नि। र साथी, यो उद्देश्य लिएर हामीले कार्यक्रम चलाएको पनि 16 वर्ष भइसकेछ। बरु यो उद्देश्य हामीले कतिको पुरा गर्न सक्यौं वा सकेको छैन भनेर नै बुझ्ने हो कि?
भइहाल्छ नि त अङ्किता। बरु यसको लागि चाहिँ मसँग एउटा गजबको आइडिया छ है।
आइडिया? कस्तो आइडिया मनोज, भन न।
सविता, आइडिया चाहिँ के हो भने नि, यतिका वर्षसम्म हामीले कार्यक्रम बनाउँदा हामीसँग हाम्रो नाटकमा वा भनौँ कथामा पात्रको रूपमा कलाकार बनेर अभिनय गर्ने साथीको जीवनमा ती खेलेका नाटकहरूले उहाँहरूको जीवनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कतिको फरक पारेको छ वा परिवर्तन ल्याएको छ भनेर नै बुझ्ने हो कि भनेर।
हुन्छ हुन्छ। र साथी, हाम्रो कलाकार साथीको जीवनमा हाम्रै प्यारो कार्यक्रमले कतिको प्रभाव पारेको छ भनेर बुझ्नको लागि सुनौ न है उहाँहरूको कुरा उहाँहरूकै आवाजमा।
गाउँ र गाउँलेको बोली समेट्ने क्रममा आज मसँग हाम्रो स्टुडियोमा नै एकजना साथी आउनुभएको छ। आफ्नो केही कुरा राख्नका लागि एकैछिन उहाँसँग कुरा गरौँ। तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ घाने, देउराली युवा क्लबको सदस्य, रुम्मलद्वारा, र म यही गाउँमा बस्छु।
अबुए घने, रेडियोमा पो गएछ त।
घनबहादुरजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। अनि घनजी, हाम्रो रेडियोको स्टुडियोमै आएर गर्नुपर्ने तपाईँको कुरा चाहिँ के हो?
हामीलाई चिठी SMS गर्नुभएको भए पनि हुन्थ्यो।
सर्वप्रथम त मलाई तपाईँहरूको रेडियोमा आएर बोल्ने मौका दिनुभएकोमा धन्यवाद छ है रुमाल धोएर। र मैले भन्न खोजेको कुरा के भने नि भक्ते, मैले भन्न खोजेको कुरा जति सक्दो चाँडो हाम्रो गाउँका सबैले बुझ्नै पर्ने भएकोले म रेडियोमै आएर भन्न खोजेको रुमाल धोएर।
ए के हो र त्यस्तो सबैले बुझ्नै पर्ने कुरा घनजी?
पटका नपड्काउँ।
पटाका नपड्काउ रे होइन, के भन्नु खोज्नु भएको घनजी तपाईँले?
हो त रुमाल धोएर। आज दिउँसो मेरो एकजना साथीले मेरै कारणले गर्दा झन्डै आँखा गुमाउनु पर्यो।
साथी रे, तर कसरी त्यस्तो हुन गयो त?
अब रुमाल धोएर रमाइलो गर्न भनेर मैले एकजना साथीले चाहिँ लुकाएर ल्याएको पटका बारुद किनेको थिएँ। अनि त्यसपछि मैले मेरो साथीलाई आफैले एकदमै जबरजस्ती गरेर कर गरेर पटका पड्काउन लागेँ। अनि त्यही क्रममा मेरो साथीको आँखामा लाग्यो अनि झन्डै उसले त आँखाको ज्योति नै गुमाउनु परेको थियो रुमाल धोएर, त्यो पनि मेरै कारणले गर्दा।
ए
त्यही भएर म रेडियो सुनेर बाँच्नु भएको सबैलाई यो तिहारको बेलामा, छठको बेलामा र अरू कुनै चाडपर्वमा वा जुनसुकै बेलामा पनि पटका बारुद झिरझिरे केही नबाल्न नपड्काउन भनेर अनुरोध गर्नको लागि म यहाँसम्म आएको।
ओहो घनजी, तपाईँले त साह्रै राम्रो कुरा पो उठाउनु भयो त। हाम्रो रेडियोमा पनि तिहारको बेलामा जथाभावी पड्का पड्काउँदा क्षति भएको घटनाको समाचार आएकै छन्।
हो त रुमाल धोएर हस्पिटलमा डाक्टरले भन्नुभएको थियो आज भर्खर कता हो एउटा केटाको हातको औँला नै चुडाएर ल्याएको थियो अरे रुमाल धोएर। अनि फेरि केही दिन अघि त्यो झिरझिरेले पुरै घर साल्किएर दुईजना बुढाबुढीको ज्यानै गयो अरे रुमाल धोएर। अनि एउटा 6 महिनाको बच्चालाई कुकुरबाट कसैले निकाल्न सकेन अनि उसको पनि ज्यान गयो।
हो नि। अनि श्रोता, यस्तो पड्का सड्का पड्काउन त नेपाल सरकारले पनि रोक लगाएको छ। आफूलाई रमाइलो भए पनि छरछिमेकीलाई कति डिस्टर्ब हुन्छ, धेरै ठुलो जनधनको क्षति पनि हुन सक्छ। त्यो चाहिँ हामीले विचार गर्नै पर्छ है श्रोता।
हो त रुमाल धोएर। मलाई पनि सुरुमा त तिहारको बेलामा रमाइलो नगरेर कहिले गर्ने जस्तो लाग्थ्यो क्या रुमाल धोएर। तर जब मेरो साथीलाई त्यस्तो भयो मेरो त सातो पुत्लो नै उड्यो भने रुमाल धोएर। म त अहिले पनि कामिरहेको छु। त्यही भएर म त अबदेखि यस्तो पड्का सड्का पड्काउने केही काम गर्दिनँ र सबैले यस्तो नगर्नु हुनुको लागि अनुरोध गर्छु रुमाल धोएर।
बल्ल भने बुझेछ मेरो घनेले।
साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले। अनि घनजी, यो कुरा रेडियोमै आएर गर्नुपर्छ भनेर चाहिँ किन सोच्नुभयो नि?
अब रुमाल धोएर यही कुरा एक एकजनालाई बुझाउँदै हिँड्न सम्भव हुँदैन। अब आफ्नै गाउँमा रेडियो खोलेको छ के अरे, अब रेडियोबाट भन्यो भने सबैले सुन्छन् अनि बुझ्छन् भनेर हो नि रुमाल धोएर। अनि त्यसपछि त भक्ति पनि छ कि त यहाँ भक्तजी।
नमस्कार है साथीहरू सबैजनालाई रुमाल धोएर। म चाहिँ चिन्नु पनि तपाईँहरूले, म घनबहादुर क्या, तपाईँहरूको आफ्नै घनबहादुर। ल है साथीहरू सबैजनालाई फेरि पनि नमस्कार छ। म तपाईँहरूकै घनबहादुर सुलभ गिरी। साथीसँग मनका कुरामा मैले अभिनय गर्दाखेरि म बाल कलाकारको रूपमा थिएँ र मलाई निकै नै खुसी लागिरहेको छ कि अहिले साथीसँग मनका कुराले अहिले 16औं वसन्त पार गरेर अहिले 17औं वर्षमा प्रवेश गरिरहेको छ र अहिले पनि मेरो नाटक खेल्ने काम अगाडि बढी नै रहेको छ। मलाई अहिले ल्याएको परिवर्तन भनेको एउटा मेरो आत्मविश्वास बढेको छ हैन। म कसैसँग बोल्दाखेरि पहिला पहिला सुरुको अवस्थामा मलाई एकदमै डर लाग्थ्यो, अलिकति पसिना आउँथ्यो, तर अहिले मलाई त्यो नर्भसनेस हटेको छ। यो नाटक खेलेको हुनाले मलाई चाहिँ यसको इम्प्याक्ट चाहिँ अहिले मलाई विभिन्न सवालहरूमा, जस्तै उहाँहरूले समुदायबाट धेरै सवालहरूका सँग सम्बन्धित समस्याहरू, चुनौतीहरू लिएर आउनुहुन्छ, त्यसलाई बुझ्नको लागि चाहिँ मलाई एकदमै एक किसिमको एउटा मेरो एउटा सोचाइमा फराकिलोपन लिएर आउनलाई चाहिँ साथीसँग मनका कुराको यो नाटकको यो श्रृङ्खलाले गर्दा, यसमा अभिनय गर्दाखेरि चाहिँ मलाई त्यो किसिमको एक किसिमको सहयोग भएको छ। अघि पनि यहाँलाई जानकारी गराए जीवन उपयोगी सिपसँग सम्बन्धितमै म काम गरिरहेको बेलामा यसले मलाई विभिन्न क्रिएटिभ आइडियाहरू निकाल्न पनि मलाई एकदमै मद्दत गरेको छ। र अर्को कुरा भनेको विशेष गरी मलाई चाहिँ आफ्नो समुदायप्रति, आफ्नो परिवारप्रति आफ्नो जिम्मेवारीलाई बोध गर्ने त्यो किसिमको सिप पनि एउटा बुझ्नमा चाहिँ र विकास गर्नमा चाहिँ यसले मलाई धेरै नै ठुलो मद्दत पुर्याएको छ। साथीसँग मनका कुराले जुन एउटा उद्देश्य लिएर सुरुवात गरेको थियो र अहिलेसम्म यहाँ आइपुग्दा फेरि मलाई एकदमै महसुस भएको कुरा के भने सुरुवातदेखि नै साथीसँग मनका कुराले जुन एउटा सुन्दरता कायम गरेको छ, सुन्दरता भनेको चाहिँ जुन बालबालिका तथा किशोर किशोरीसँग सम्बन्धित रहेर प्रत्यक्ष उनीहरूको सवालहरूलाई लिएर आउने कामलाई लैङ्गिक असमानताको हामी कुरा गर्छौँ, यौन शोषणका कुरा गर्छौँ, त्यसभित्र पनि धेरै कुराहरू छन् साथीहरू जसलाई हामीले बुझ्नु जरुरी छ। त्यो धेरै कुराहरूलाई बुझ्नलाई सजिलो बनाउनलाई र त्यो समस्या सवालहरूलाई, चुनौतीहरूलाई एकदम केलाएर चाहिँ साथीसँग मनका कुराले प्रस्तुत गरिरहेको छ, जुन चाहिँ यो साथीसँग मनका कुराको एउटा एकदमै दरिलो र एकदमै एउटा सुदृढ एक किसिमको यो पक्ष हो जस्तो लाग्छ मलाई। मैले साथीसँग मनका कुरामा सुरुवातदेखि अहिलेसम्म आइपुग्दा विभिन्न किसिमको मैले चरित्र निर्वाह गरेँ, काहीँ शिक्षकको, काहीँ बालबालिकाको, काहीँ सडक बालबालिकाको। र अहिले मैले साथीहरूलाई भन्नुपर्दा एकदमै मलाई दिमागमा आएको तुरुन्त चाहिँ एउटा मैले घनबहादुरकै चरित्रमा चाहिँ मैले एउटा युथ एन्ड मिडिया, युवा र मिडियासँग सम्बन्धित एउटा श्रृङ्खलामा एउटा नाटकमा चाहिँ अभिनय गर्ने मौका पाएको थिएँ। त्यो चाहिँ निकै नै मलाई एकदम मन छोएको एपिसोड पनि हो, जसमा चाहिँ एउटा मिडियालाई चाहिँ उपयोगी एउटा औजारको रूपमा प्रयोग गरिएको थियो र मिडियाको मार्फतै विभिन्न किसिमको एउटा किशोर किशोरीले चाहिँ मिडिया मार्फत पनि एउटा समुदायलाई एकदम सुसूचित गराउने, सही सूचना दिएर सुसूचित गराउने कामहरू गरिरहेको एउटा चाहिँ त्यो किसिमको पाठ चाहिँ त्यो नाटकमा थियो। यो साथीसँग मनका कुराले अहिले 16 वर्ष पार गरेर अहिले 17 वर्षमा पुगिसकेको यो अवस्थामा म एकदमै एकदमै हृदयदेखि नै साथीसँग मनका कुरा भनेको मेरो व्यक्तिगत रूपमा पनि मेरो एकदम भित्र सुरुदेखि नै मेरो हृदयमा जोडेको यो एउटा समूह हो, एउटा कार्यक्रम हो। यसको लागि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरी साथीसँग मनका कुरा जसले एकदमै एउटा ठुलो देशको जिम्मेवारी, एउटा जिम्मेवारी निर्वाह गरिरहेको छ। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै बालबालिका तथा किशोर किशोरीहरूको आवाजलाई लिएर आएर यहाँनिर चाहिँ सवालहरूमा सुसूचित गर्ने काम गरेको छ। त्यसको लागि एकदम हार्दिक बधाई मेरो हृदयदेखि सम्पूर्ण साथीसँग मनका कुरा परिवारलाई। आलाई साथीहरू, आज कुरा पनि धेरै गरियो, मैले मेरो अनुभव पनि भने म घनबहादुरले, मलाई चाहिँ नि साह्रै खुसी लागेको छ कि।
वाह, साथी सुलभले कस्तो मजाले हाम्रो कार्यक्रमको कथामा विभिन्न भूमिका निर्वाह गर्दा गर्दै आफूमा आएको परिवर्तनको बारेमा भनेको है।
त्यही त, अझ मलाई त साथी सुलभले भनेको एउटा कुरा चाहिँ साह्रै मन पर्यो कि।
के कुरा हो र सविता?
अब के हुनु नि मिरा, पहिले पहिले मान्छेसँग बोल्दा एकदमै डर लाग्ने, पसिना छुट्ने, बोली नै लरबराउने, आफ्नो कुरा राम्रोसँग भन्नै सक्दिनथे। तर जब साथीसँग मनका कुराको नाटकमा अभिनय गर्न थाले तब आफूमा आत्मविश्वास बढ्दै गयो। अहिले त म बालबालिका र किशोर किशोरीलाई जीवन उपयोगी सिप सम्बन्धी तालिम दिने काम गर्दैछु भनेका थिएँ नि। हो, यो कुरा चाहिँ एकदमै मन पर्यो कि कस्तो मजाको परिवर्तन है।
हो नि, फेरि अहिले त साथी सुलभले कस्तो मजाले नाटकमा अभिनय गर्छन्, जुन अभिनयले चाहिँ मलाई पनि फ्यानै बनाइदिएको छ है उसको चाहिँ। अझ उसको घनेको भूमिकाको त के नै कुरा गर्नु र बाबा।
हो नि है मिरा, अझ छ नि साथी। साथीसँग मनका कुरा कार्यक्रममा जोडिएपछि आफूमा यस्तै परिवर्तन आएको कुरा हामीलाई हाम्रो अर्को कलाकार साथीले पनि भन्नुभएको छ नि। र साथी उहाँ को हुनुहुन्छ भनेर थाहा पाउनको लागि उहाँकै कुरा सुनौ न त, हुँदैन?
हो, अनि उसलाई कति भोक लागिरहेको थियो होला, केही खुवाउनु भएन?
बिस्कुट लगेर खुवाएँ।
छि, हजुर त कस्तो मान्छे, बच्चालाई बेसरी भोक लागेको बेलामा बिस्कुट मात्रै खुवाएर हुँदैन भन्ने थाहा छैन? मलाई फोन गरेको भए हुँदैन थियो, म खानेकुरा बनाएर ल्याउँदिनँ थिएँ। जति भन्दा पनि हुँदैन, बिस्कुट मात्र खुवाउनु भयो कि दुध पनि खुवाउनु भयो? सरी, यो बच्चाहरूको कुराले मलाई किन यति भावुक बनाउँछ? Sorry, I'm sorry. जिउ सुत्त परेकी पहेली र पातली, आहा कस्तो राम्रो पुतली, मलाई दिने?
यो पुतली त म भाइलाई दिने, तपाईँलाई त नदिने।
हो, ल ल।
तपाईँ को हो?
म आन्टी। अनि तिम्रो भाइ खोइ त?
भाइ कहीँ मामा घर गएको छ। अङ्कलले भन्नुभएको भोलि पर्सि म पनि मामा घर जाने, अनि यो पुतली म भाइलाई नै दिने।
हो, अनि तिम्रो नाम के हो?
अमर। अनि तपाईँको नाम चाहिँ आन्टी हो?
हो, अनि अमर तिमी किन यहाँ एक्लै बसेको?
त्यसै।
साथीसँग खेल्न मन लाग्दैन?
साथी नै छैन, कोसँग खेल्नु?
ला, उसो भए अबदेखि तिमी र म साथी साथी हुने, अनि तिमी र म सँगै खेल्ने। ल,
ला आन्टी, मसित एउटा मात्र पुतली छ, अनि कसरी खेल्ने?
मसँग पनि छ नि, पर गाडीमा छ, आऊ लिन जाउँ।
खै त? हस्।
कठै यो कसको बच्चा होला, कसरी यहाँ आइपुग्यो होला? आ होस्, सोध्दिनँ, अहिले एक थोक भन्यो भने कतिन्जेल मन खल्लो भइरहेको छ। हाम्रै थाप्लामा दैवले किन सधैँ चट्याङ हान्छ, किन? हामी एकछिन खुसी भएको किन दैवले देखि सक्दैन? यो भगवानको हामीले के बिगारेका छौँ?
सीता, सीता, कति रुन्छौ तिमी? दिनभरि रोएको रोएछौ।
के गर्नु त, रुने कर्म लेखिदिएपछि।
हेर, तिम्री बहिनीले भनेको पनि ठिकै हो। ल्याउँला, पालौँला, माया गरौँला, अनि ठुलो भएपछि बितेर जाला। त्यो बेला हामीलाई कसले सम्हाल्छ भन त?
किन जन्मेपछि त्यही मात्र मर्छ र? उसो भए त कसैले बच्चै नपाए भइगयो नि, जन्मेपछि मरिहाल्छ।
ल्याउने त उसो भए।
कुन्नी?
ल अहिले सुत, अब भोलि पर्सि विचार गरौँला।
नमस्कार, म कलाकार मन्जु श्रेष्ठ। सर्वप्रथम त साथीसँग मनका कुराका पुरै युनिटलाई साथीसँग मनका कुरा 16 वर्ष पार गरेर 17औं वसन्तमा टेकेकोमा धेरै धेरै शुभकामना दिन चाहन्छु, अर्थात् ह्याप्पी बर्थडे SSMK भन्न चाहन्छु। र जहाँसम्म रह्यो साथीसँग मनका कुरासँग मैले यात्रा सुरु गर्दा म किशोर अवस्थामै थिएँ, किशोर अवस्थाभन्दा अलिकति पार पनि गरेकी थिएँ होला सायद, र अहिले पनि त्यो यात्रामा म निरन्तर लागि नै रहेको छु। धेरै नै त्यस्ता गाह्रा विषयलाई लिएर मैले अडियो मार्फत अभिनय गरेको छु यो ड्रामामा। र साथीसँग मनका कुरा ड्रामा गर्दा गर्दै परिवर्तन मसँग थुप्रै आयो। सर्वप्रथम त HIV AIDS के हो भन्ने कुरा मैले थाहा पाएँ। जुन बजारमा हल्ला थियो HIV AIDS सङ्क्रमितहरूलाई छुनु हुँदैन, भेट्नु हुँदैन, यस्ता उस्ता भ्रममा म पनि थिएँ। तर यो ड्रामा खेलेपछि मैले यो थाहा पाएँ कि HIV सङ्क्रमितहरूसँग बोल्दा, हात मिलाउँदा रोग सर्दैन भन्ने कुरा मैले थाहा पाएँ र मैले जानेको कुरा धेरै त्यस्तो ठाउँमा जाँदा मैले सेयर गर्ने मौका पनि पाएँ। र त्यसै क्रममा थुप्रै गरेँ मैले यो ड्रामा, तर मलाई मन छोएको कुन चाहिँ एपिसोड हो म ठ्याक्कै भन्न सक्दिनँ, तर दुईटा एपिसोडले चाहिँ असाध्यै मन छोएको छु। र त्यो एपिसोड गर्दा गर्दै साँच्चै नै म रोएकी पनि थिएँ। एउटा थियो हस्बेन्ड वाइफ बच्चा जन्माउन नसक्ने स्थिति भएपछि हामीले कुनै संस्थाबाट ल्याएर बच्चा एडप्ट गर्छौँ र त्यो बच्चालाई पनि लास्टमा चाहिँ एचआइभीले सङ्क्रमण गरेको त्यसमा उल्लेख गरेको थियो। त्यसको भावले मलाई यति छोयो यति छोयो, म ड्रामा गर्दा गर्दै साँच्चै नै रोएकी थिएँ। र अर्को त्यस्तै गरी बोक्सीको आरोपमा आज पनि अझै पनि कुनै कुनै ठाउँमा महिलाहरूलाई बोक्सीको आरोपमा दिसा पिसाब खुवाउने असाध्यै नराम्रो प्रचलन अहिले पनि विद्यमान छ। हो, त्यस्तै प्रसङ्गलाई लिएर म बोक्सी भएको कारणले मलाई त्यहाँ दिसा पिसाब खुवाउने प्रसङ्ग थियो र त्यो बेलामा सायद पर्दामा अभिनय गरेको भए त्यति साह्रो गाह्रो हुँदैन पनि थियो होला, किनकि शारीरिक हावभावले अभिनय गर्दा त्यो प्रस्टिन्थ्यो। तर अडियोमा अथवा आवाजमा दिसा पिसाब खुवाएको त्यो घिन लाग्नु, त्यो पीडा सकस प्रकट गर्नु साह्रै नै गाह्रो कुरा थियो र त्यो चाहिँ मलाई कहिले पनि नबिर्सिने अविस्मरणीय नै भयो। अहिलेसम्म पनि म कुन चाहिँ एकदमै मन छोएको भन्दा यही दुईटा प्रसङ्गलाई लिन चाहन्छु। फेरि एकपटक ह्याप्पी बर्थडे साथीसँग मनका कुरालाई र सम्पूर्ण टिमलाई यो 17औं होइन, 17औं भन्दा अझौँ 17औं गुणा हजारौँ गुणासम्म सुन्न पाइरहोस्, जतिन्जेल म बाँच्छु त्यतिन्जेलसम्म म यो सुन्न पाइरहँ, यही प्रार्थना गर्छु। Thank you SSMK unit.
साथी, मन्जु दिदीले कस्तो मजाको अनुभव सुनाउनु भएको है। साथीसँग मनका कुरामा अभिनय गर्दा गर्दै आफूले समाजले HIV संक्रमितलाई हेर्ने दृष्टिकोणको बारेमा राम्ररी बुझ्न पाए भन्ने कुरा गर्नुभयो नि। हो, त्यो त नाटकले उहाँको जीवनमा ल्याएको परिवर्तन नै हो नि, होइन र?
पक्कै पनि हो नि मनुज त्यो त। अनि तिमीलाई थाहा छ, उहाँले अभिनय गर्नुभएको एउटा नाटक मैले नै निर्देशन गरेको थिएँ। त्यो नाटकमा अभिनय गर्दा गर्दै मन्जु दिदी त साँच्चीकै रुनुभयो भने मैले पनि उहाँलाई देखेर आफूलाई थाम्नै सकिनँ। उहाँको जीवन्त अभिनयले त साँच्चै नै सबैलाई भावुक नै बनाउँछ के।
हो नि सविता। साथी, अब भने चाहिँ म तपाईँलाई अर्को एकजना कलाकार साथीको कुरा सुनाउँछु, जुन साथीलाई चाहिँ एउटा नामले चिनाएको छ र त्यो नाम चाहिँ साथीसँग मनका कुराको नाटक मार्फत नै उहाँलाई मिलेको छ र मलाई लाग्छ म लगायत हाम्रो धेरै साथी उहाँको त्यो अभिनय कलाको फ्यान हुनुहुन्छ।
मैले त्यो साथी को भनेर चिनिसके, साथीले पनि चिन्नुभयो होला, तर पनि सुनाउन साथीलाई उहाँको कुरा।
ए बै साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? आशा छ सबैजना सन्चै र सुरक्षित हुनुहुन्छ। साथी, म पनि ठिक नै छु। मेरो घर परिवार सबै ठिकै हुनुहुन्छ। तर पनि साथी, म खुसी हुन सकेकी छैन। किन थाहा छ? हाम्रो कति साथीको घर भूकम्पले क्षति पुर्याएको छ अनि कति साथीले त आफ्ना आफन्त गुमाउनु भएको छ। यस्तो बेलामा कसरी खुसी हुन सकिँदो रहेछ र? अहिले सबैजना एकदमै डर र त्रासमा हुनुहुन्छ। सबैको मनमा अब के होला भन्ने त्रास कायमै छ। मलाई पनि एकदमै डर लागेको थियो नि। म जस्तै अरू थुप्रै साथीहरू पनि डराइरहनु भएको छ। साथी, अहिले म आभा र उसको परिवार बसेको पाल नजिक आइपुगेकी छु। बरु साथी एकचोटि आभा के गर्दैछ भनेर हेर्ने पो हो कि?
के हुन लागेको होला? कति दिनसम्म यस्तो डर त्रासमा बसिरहने? हे भगवान, कस्तो दुःख आइलाग्यो।
आमा नआत्तिनुस् न यसरी, अब बिस्तारै ठिक हुँदैछ त। सधैँ यस्तै त कहाँ हुन्छ र?
खै।
ए साथीहरू नमस्ते है। आज धेरै पछि भेट भयो त। म क्या त किशोरी बिर्सिनु भयो। नमस्ते साथीहरू, म चाहिँ कञ्चन गिरी। तपाईँहरूले मलाई चाहिँ किशोरीको नामबाट चिन्नुहुन्छ होला है। आज यो साथीसँग मनका कुरामा आफ्नो पहिलेका अनुभवहरूको बारेमा बताउन पाउँदा एकदम खुसी लागिरहेको छ। अहिलेसम्म पनि अब किशोरावस्थादेखि अहिले अब धेरै अगाडि आइसक्यो, अहिलेसम्म पनि साथीसँग मनका कुराको एउटा पार्ट भएर अभिन्न अङ्ग भनौँ न होइन, आर्टिस्ट भएपछि भएर काम गर्न पाउँदा एकदम खुसी लागेको छ। अझ सबैभन्दा ठुलो कुरा त भूकम्पको टाइममा किशोरी बनेर नयाँ नयाँ भूकम्पसँग सम्बन्धित कथाहरू लिएर हजुरहरूमा आउँदाखेरि धेरै कुरा जनचेतना फैलाउन सकियो। त्यो कुरा चाहिँ एकदम धेरै खुसी लाग्छ आफूलाई है। अहिलेसम्म आफूले पनि केही गर्न सकिँदो रहेछ, किशोर किशोरीहरू मिलेर पनि धेरै काम गर्न सकिँदो रहेछ भन्ने कुरा पनि सिकियो साथीसँग मनका कुरामा काम गर्दाखेरि।
साथीलाई मात्र होइन, मलाई पनि किशोरी र उसले ल्याउने कथाहरू एकदमै मनपर्छ। अझ भूकम्पको समयमा उसले साथीलाई गरेको सहयोग त म कहिले पनि भुल्न सक्दिनँ है।
अब त्यति राम्रो काम गर्ने किशोरीलाई कसरी चाहिँ भुल्नु त, होइन त साथी? र फेरि नि सविता, किशोरीले पनि त भूकम्पको समयमा साथीलाई सहयोग गर्न पाएकोमा एकदमै खुसी भएको छु भनेको छिन् नि, होइन र?
अनि मनोज, केही समय पहिले हामी दोलखा जाँदा त्यहाँको साथीले चाहिँ किशोरीको बारेमा कति धेरै कुरा गर्नुभएको थियो नि है।
हो नि मिरा। साथी, तपाईँलाई थाहा छ किशोरी अर्थात् साथी कञ्चनले किशोरीको भूमिका मात्रै होइन अरू धेरै भूमिकाहरू पनि निर्वाह गर्नुभएको छ र उहाँ आफूलाई साथीसँग मनका कुराको एकदमै मिल्ने साथी र एउटा हिस्साको रूपमा आफूलाई मान्नुहुन्छ।
उहाँले मात्रै होइन के, हामीले र हाम्रो प्यारो प्यारो साथीले पनि त उहाँलाई साथीसँग मनका कुराको हिस्सा नै मान्छौँ नि, होइन र?
त्यो त पक्कै पनि हो नि।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकुमा।
वाह मिरा वाह, कस्तो दामी गीत गाएको क्या, मलाई चाहिँ एकदमै मजा आयो। तपाईँलाई मजा आयो क्या आएन साथी?
मिराले गीत गाएको त तिमीलाई राम्रो लागिहाल्छ नि। खुब।
अब मिराको स्वर नै यति मिठो छ त, मन नपर्ने त कुरा नै भएन नि।
ल ल ल, भयो भयो, स्वर त हाम्रो पनि मिठै छ क्यारे, होइन त साथी?
ल ल, अब कसको स्वर कति मिठो छ भनेर चाहिँ पछि गफ गरौँला होइन? अहिलेको लागि चाहिँ हाम्रो कलाकार साथीलाई बधाई र शुभकामना नै दिउँ न। यति राम्रो राम्रो परिवर्तनका कुरा अनि आफ्नो व्यवहारमा उतार्नु भएको कुराहरू भनेर जानुभएकोमा।
है हाम्रो कलाकार साथीको जीवनमा त हाम्रै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराले त धेरै राम्रा राम्रा परिवर्तनका कुराहरू सिकाएका रहेछन् नि है।
त्यही त मिरा, र यसरी नै पछि पनि उहाँहरूको जीवनमा सकारात्मक प्रभाव पार्दै जाओस् भन्ने शुभकामना पनि छ है हामी सबैजनाको र साथीको तर्फबाट, होइन त साथी?
पक्कै पनि हो नि सविता। र थाहा छ तिमीहरूलाई, हाम्रो कलाकार साथीको जीवनमा पारेको सकारात्मक प्रभाव जस्तै हाम्रो कार्यक्रम सुन्नुभएको साथीको जीवनमा पनि कति धेरै सकारात्मक प्रभाव पारेको छ क्या।
नहुने त कुरै भएन नि मनोज। साथी सुनौ है त, तपाईँ हाम्रै कार्यक्रम साथीसँग मनका कुराले ल्याएको हाम्रै साथीको जीवनमा परिवर्तनका कुरा।
नमस्कार, म जगन्नाथ तिमिल्सिना, घर पाल्पा। सर्वप्रथम साथीसँग मनका कुराका सम्पूर्ण टिमहरूलाई 17औं वसन्तमा पाइला टेकेको अवसरमा हृदयदेखि नै शुभकामनाका अनेकौं पुच्छगुच्छाहरू अर्पण गर्न चाहन्छु। मैले 57-58 सालदेखिबाट चाहिँ मैले सुनेको हुँ भन्ने म त्यो कुरामा पक्का छु। गाउँमा त्यति बेला बिजुली बत्ती पुगेको थिएन। सञ्चारका माध्यमका नाममा एउटा पुरानो फिलिप रेडियो थियो घरमा। मलाई लाग्थ्यो म संसार जिते जस्तो अनुभूति हुन्थ्यो, मेरो साथी नै त्यही रेडियो जस्तो लाग्थ्यो। त्यति बेला साथीसँग मनका कुरा जब हाम्रो रेडियोबाट बज्न थाल्थ्यो, हामीलाई लाग्थ्यो हामीलाई हाम्रो जिन्दगीमा एउटा साथी बनेर आएको छ जस्तो लाग्थ्यो। जब साथीसँग मनका कुरा एउटा पुरै इन्फर्मल तरिकाले साथीसँग छलफल चौतारी जस्तो तरिकाले इन्फर्मल ल्याङ्ग्वेज गरेर नमस्कार साथीहरू भन्ने हाम्रो साथी आफ्नो भावनाहरू टपक्कै टिपेर कार्यक्रममा प्रस्तुत गर्ने जब त्यो प्रस्तुति आउन थाल्यो, त्यसपछि हामी अत्यधिक त्यसमा त्यो लभ जस्तै बसिसकेको थियो त्यो कार्यक्रमप्रति चाहिँ। हामीलाई जब मनमा त्यो एउटा चञ्चलताको उमेर, त्यति बेलाको किशोर अवस्था, त्यस पछाडि हामीलाई त्यहाँ प्रस्तुत हुने नाटक, त्यहाँ प्रस्तुत हुने विषयका ती समाधानका उपायहरू सुन्दाखेरि हामीलाई साँच्चीकै हामीले मनमा कति कुराहरू भन्न सकिरहेका हुन्थेनौँ, टिचरसँग भन्न सकिरहेका हुन्थेनौँ, घरका दाजुभाइ दिदीबहिनीहरूसँग भन्न सकिरहेका हुन्थेनौँ हाम्रा ती अवस्थाहरू। साँच्चीकै मलाई एउटा साथीसँग मनका कुराले एउटा ठुलै पाठ सिकायो। कोर्स बुकमा साथी सरहरूले पढाउँदाखेरि यो किशोर अवस्थाका बारेमा धेरै कुराहरू छिटोले भन्न पनि सक्नुहुन्थेन। ती कुराहरू हामी कति यो कार्यक्रम मार्फत पाएका छौँ। शनिबार भन्ने बित्तिकै घर कराएपछि काममा जानु पर्थ्यो, मारा गर्नु पर्थ्यो, गोरु चराउन गाई चराउन जानु पर्थ्यो, खेतबारीमा झारपात गर्न जानु पर्थ्यो। तर पनि म रेडियो साथमै बोकेर हिँड्थेँ, किनभने एक दिनको कार्यक्रम छुट्ने बित्तिकै मलाई त्यो हप्ता नै खल्लो लाग्थ्यो।
नमस्ते, म गोमा शेर्पा ताप्लेजुङ। मलाई यो कार्यक्रम निकै मनपर्छ। मैले यो कार्यक्रम सुन्न थालेको 2 वर्ष जति भइसक्यो। यो कार्यक्रमले समाजमा घट्ने विभिन्न घटनाहरू, विकृति विसङ्गतिका साथसाथै महिलामा हुने शारीरिक र मानसिक समस्या, त्यसका समाधानका उपायहरू प्रसारण गरेकोमा लाखौं श्रोताहरूको मन जित्न सफल भइसकेको छ। मलाई त यो कार्यक्रम बिना मेरो जीवन अपुरो लाग्छ।
नमस्ते, म सागर नेउपाने काठमाडौँबाट। पछिल्लो कार्यक्रम मैले लागु औषधको बारेमा सुनेको थिएँ र असाध्यै मन पर्यो। यस्तो कार्यक्रम सञ्चालन गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त अहिले प्राय युवाहरू लागु औषधमा फस्ने क्रम वृद्धि छ र यस्तो कार्यक्रमको मद्दतले यस्ता युवाहरूलाई जागृत गर्न एकदम मद्दत पनि पुगेको छ।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन। कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
वाउ, साथीको कुरा सुनेर कस्तो मजा आयो भने नि। अझ उहाँहरूको जीवनमा हाम्रै प्यारो कार्यक्रमले ल्याएको परिवर्तनको कुरा सुनेर त झनै आनन्द आयो, होइन त साथी?
हो नि मिरा, र यसरी नै अरू साथीको जीवनमा पनि व्यवहार परिवर्तन ल्याउँदै जाओस्, यही नै छ हामी सबै टिमको तर्फबाट धेरै धेरै शुभकामना।
हो है, र हाम्रो कार्यक्रम सुनिरहनु भएको साथी, तपाईँको जीवनमा पनि साथीसँग मनका कुराले कुनै किसिमको परिवर्तन वा केही कुरा सिकाएको छ भने हामीलाई भन्नुहोस् न है।
र साथी, आजको भिओआई प्रश्न पनि यही नै रहेको छ है। साथीसँग मनका कुराले तपाईँको जीवनमा ल्याएको परिवर्तनहरू के के हुन्?
साथी, प्रश्न फेरि एकचोटि भन्छु है त, साथीसँग मनका कुराले तपाईँको जीवनमा ल्याएको परिवर्तनहरू के के हुन्?
र तपाईँका परिवर्तनका कुराहरू लेखेर पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, VOY लेखेर एउटा स्पेस दिनुहोस् र आफ्ना परिवर्तनका कुराहरू लेखेर पठाउन सक्नुहुन्छ हाम्रो टोल फ्री SMS number 34400मा।
पक्कै पनि। र साथी, तपाईँको कुरा सुन्दा त मलाई पनि आफ्नो व्यवहारमा यही साथीसँग मनका कुराले ल्याएको परिवर्तनको कुरा चाहिँ भन्न मन लाग्यो है।
ल ल सविता, त्यसो भए हामीलाई र साथीलाई पनि सुनाउन त यो कुरा।
र साथी, मेरो जीवनमा साथीसँग मनका कुराले ल्याएको एकदमै महत्त्वपूर्ण परिवर्तन भनेको के हो भने नि, म पहिले पहिले कुनै पनि कुराको निर्णय लिनु पर्यो भने अरू कसैलाई सोध्ने, अरूले नै मेरो जीवनको निर्णय लिइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। एकदमै डर लाग्थ्यो कुनै कुराको निर्णय झट्ट लिनको लागि। तर अहिले चाहिँ एकछिन मजाले सोध्छु, यो कुराले मेरो जीवनमा कस्तो प्रभाव पार्छ, नकारात्मक या सकारात्मक हो, त्यो कुराहरू राम्रोसँग केलाएर आफैले नै आफ्नो जीवनको निर्णय चाहिँ लिने गर्छु है। र यही नै मलाई साथीसँग मनका कुराले ल्याएको मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण परिवर्तन हो जस्तो लाग्छ है साथी।
त्यो चाहिँ एकदमै राम्रो कुरा हो है सविता। र साथीसँग मनका कुराले यो कुरा चाहिँ मेरो जीवनमा पनि परिवर्तन ल्याएको छ है।
पक्कै पनि मेरो जीवनमा पनि साथीसँग मनका कुराले धेरै परिवर्तनहरू ल्याएको छ। अनि पहिले पहिले चाहिँ म एकदमै रिसाउने झर्किने गर्थेँ होइन, अनि कुनै पनि कुरालाई एकतर्फी रूपबाट मात्रै सोच्ने क्या, होइन यो भनेको यही हो, यो भनेको यही हुन्छ, अरूले जेसुकै भनोस् भनेर भन्थेँ। तर अहिले चाहिँ साथीसँग मनका कुरामा जोडिएपछि चाहिँ यस्तो होइन, हरेक कुराको चाहिँ दुईवटा पक्ष हुन्छन्, कसैले यसरी सोच्लान्, कसैले अर्को गरी सोच्लान्, त्यही भएर चाहिँ आफ्नो जिद्दी गर्नु हुँदैन, रिसाउनु हुँदैन हो। यो कुरा चाहिँ मैले बुझेको छु है।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
ए, सबै कुरा भयो? ल बोलाउँ त, साथीलाई सरप्राइज दिने होइन?
सरप्राइज त दिने हो नि अङ्किता, पक्कै त तिमी उसलाई बोलाएर ल्याऊ। हामी तिनैजना यहाँ टेबल मुनि लुक्छौँ अनि तर्साउनु पर्छ है त। ल पक पक पक।
ल ल ल मिरा, तिमी म अनि मनोज यहाँ टेबल मुनि लुकाउन हुँदैन?
ल ल ल ल, हुन्छ हुन्छ, लुकौँ लुकौँ।
ल लुक ल। अङ्किता तिमी बोलाउ त उसलाई।
ल है त, म बोलाएर ल्याउँछु है त।
ल ल ल छिटो।
आऊ भित्र आऊ, आऊ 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 न।
सबैजना मिलेर कस्तो तर्साएको हौ, सातो नै गयो मेरो त।
अबदेखि यसरी नतर्साऊ है, मलाई कस्तो डर लाग्छ।
ल ल रसिक, अर्कोचोटिदेखि नतर्सौँला नि तिमीलाई।
हो नि, तर रसिक तिमी तर्सेको देखेर चाहिँ लास्टै हाँस उठ्यो कि मलाई त, अझ स्टुडियोबाट नै भागेको झन्डै।
त्यही त, कस्तो तर्सेको भने।
ल ल भयो अब। बरु रसिक, तिमी को हौ अनि यहाँ किन आयो भनेर साथीलाई आफ्नो बारेमा नै केही भन न त, हुँदैन?
ल ल हुन्छ। नमस्ते साथी, म तपाईँकै नयाँ साथी रसिक, साथीसँग मनका कुराको सबैभन्दा नयाँ साथी। आशा छ मलाई पनि तपाईँहरूले माया दिनुहुनेछ। र साथी, हाम्रो कार्यक्रम साथीसँग मनका कुरा 16 वर्ष पुरा गरेर 17औं वर्षमा लागेको छ। यो अवसरमा तपाईँ सबैलाई धेरै शुभकामना है।
प्रश्न सोधौं, जवाफदेहिता खोजौं।
नमस्कार, म हेमन्त पौडेल कैलाली धनगढीबाट। कैलालीका पहाडी गाविसहरूको विशेष क्षेत्र र कैलालीका तराईका गाविसहरू स्वायत्त क्षेत्रको कुरा उठेको छ र यो कुराहरू स्थानीय बासिन्दाहरूले त्यति राम्रो मानिरहेको अवस्था छैन। यसको बारेमा जानकारी गराउनको निम्ति म अनुरोध गर्दछु।
स्थानीय तहको पुनर्संरचनाको बारेमा तपाई पनि आफ्ना प्रश्न स्थानीय तहका अधिकारी वा आफ्ना जिल्ला वा क्षेत्रका सांसद वा नेतालाई सोध्न सक्नुहुन्छ।
सम्बन्धित निकायको जवाफ रेडियो कार्यक्रम साथीसँग मनका कुरा तथा साझा बोली मार्फत हामी खोज्नेछौं र कार्यक्रमबाटै प्रसारण गर्नेछौं।
मेरो घर रामेछाप जिल्ला पिर्ती गाविस हो। अहिले हाम्रो गाउँपालिका रामेछापको कहाँ बनिने हो, कस्तो ठाउँमा बनिने हो, न राजनीति बाहुल्यता भएको ठाउँमा बनिने हो कि जनसङ्ख्याको आधारको क्षेत्रमा बनिने हो, यस कुरामा हामीलाई धेरै चासो भइराखेको छ।
प्रश्न सोध्नलाई 9801122415 मा मिस्ड कल गर्नुहोला। एकैछिनपछि यतैबाट फोन आउँछ। त्यो फोन उठाई त्यहाँ प्राप्त निर्देशन अनुसार आफ्नो विचार वा प्रश्न रेकर्ड गर्नुहोस्।
मेरो नाम सहदेव थापा हो, घर दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 11 कुप्री गाउँमा पर्छ। मेरो प्रश्न चाहिँ के हो भने स्थानीय तह स्थानीय निकायको पुनर्संरचना गर्दा अपाङ्गहरूलाई छुट्याएको बजेट चाहिँ कसरी खर्च हुन्छ, को को मिलेर खर्च गर्छन् र त्यो बजेट व्यक्तिले प्राप्त गर्न सक्छ कि सक्दैन?
साथै एसएमएस नम्बर 37171 मार्फत पनि प्रश्न सोध्न वा विचार राख्न सकिन्छ। एसएमएस गर्दा मोबाइलको मेसेज बक्समा गएर CS type गरेर एक ठाउँ खाली छोडी आफ्नो नाम, ठेगाना, लिङ्ग र उमेरसँगै आफ्नो प्रश्न वा विचार लेखी 37171 नम्बरमा पठाउनुहोस्।
यहाँ भनिएका फोन वा एसएमएस नम्बर निशुल्क हुन्। फोन वा एसएमएस गर्दा तपाईको पैसा काटिँदैन।
प्रश्न सोधौं, जवाफदेहिता खोजौं।
ल साथी हो, कार्यक्रमको समय पनि सकिन लाग्यो, बरु अब बिदा नै मागौँ न, हुँदैन?
भइहाल्छ नि मनोज। तर मनोज, हामीले त आजको पोल प्रश्न नै सोधेको छैन, अनि कसरी बिदा माग्नु त साथीसँग, हो किन भन्नुहोस् त साथी?
अँ है, त्यसो भए आजको पोल प्रश्न सोधौँ अनि बिदा मागौँ न त, हुँदैन?
ल ल ल, हुन्छ हुन्छ, त्यसो भए मैले नै पोल प्रश्न सोधेँ है त। र साथी, आजको एसएमएस पोल प्रश्न रहेको छ, तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुरा कुन सालदेखि सुरु भएको हो?
कस्तो सजिलो प्रश्न, मलाई पनि आउँछ यसको उत्तर, भनौँ?
हे, कहाँ भन्न लागेको के रसिक, साथीले थाहा पाइहाल्नुहुन्छ नि फेरि।
अघि नै कार्यक्रमको सुरुमै भनेको होइन त, कहिलेदेखि सुरु भयो भनेर।
त्यो त भनेको हो नि रसिक, तर साथीले कतिको सम्झिनु भएको छ भनेर जाँच्न पो खोजेको हो कि।
ए बल्ल बुझे।
ल ल साथी, आजको एसएमएस पोल प्रश्न फेरि एकपल्ट। तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुरा कुन सालदेखि सुरु भएको हो?
जसका लागि अप्सनहरू रहेका छन्, अप्सन ए 2057 साल, अप्सन बी 2058 साल, अप्सन सी 2056 साल र अप्सन डी 2055 साल।
र साथी अप्सनहरू पनि फेरि एकचोटि भन्छु है त। अप्सन ए 2057 साल, अप्सन बी 2058 साल, अप्सन सी 2056 साल र अप्सन डी 2055 साल।
र साथी, तपाईलाई लागेको सही जवाफ पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र एसके टाइप गरी एउटा खाली स्पेस दिएर आफूलाई लागेको अप्सन ए, बी, सी वा डी मध्ये जुन हो त्यो लेखेर पठाइहाल्नुहोस् 37070 मा।
ल त साथी, आजको यो 16औं वर्षको वार्षिक उत्सव कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? राम्रो नराम्रो जे जस्तो लागे पनि हामीलाई लेख्न नभुल्नुहोला भन्दै आजको यो विशेष कार्यक्रम 823औं भागबाट म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता,
म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज,
म तपाईँकै स्मार्ट अनि स्टाइलिस साथी अङ्किता,
म तपाईँकै नयाँ साथी रसिक,
र म तपाईँकै रमाइली चञ्चले अनि चटपटे साथी मिरा। साथीसँग मनका कुराको 16औं वार्षिक उत्सवको उपलक्ष्यमा फेरि पनि धेरै धेरै शुभकामना दिँदै बिदा हुन चाहन्छु।
नमस्ते, बाई बाई, फेरि भेटौँला। Happy 16th anniversary SMK.